हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my vlog. आज चाहिँ हामी यो गोदावरीको माथि के अरे डाँडाको नाम मार्बल डाँडामा आएको छौँ होइन हामी सबैजना।
मार्बल डाँडा।
अनि पानी पऱ्यो भने चाहिँ यो ओथारोमा बस्नुपर्छ र के होइन, यो गुफा छ नि, डेन्जर गुफा छ के।
उयो जस्तो घरबाट अलिकति माथि जानुहोस्, त्यहाँबाट फुलमाया खाजा घर आउँछ, लास्ट खाजा घर छ राइट।
हजुर डाँडा हान्ने है,
सिधै गयो भने त पुग्छ।
सिधै
यता त्यही हो क्या दाइ,
होइन, बाटो खप्रिन्छ क्या किन यार, उकालो हेरौँ पुरै खोप ल बाटो खतरा छ।
देख्न सक्नुहुन्छ त बाटो यति खतरा छ कि।
यस्तोमा क्यामेरा अन गर्नुपर्छ क्या, क्यामेरा अन गर्नुपर्छ यस्तोमा।
ठिक छ, अन गरिरहेको छौँ। के छ?
बाइक ढल्यो भने कन्टेन्ट बन्छ कि एउटा।
ए एउटा कन्टेन्ट कहाँ भन्नु, हामी उल्टा चलाउने कन्टेन्ट बन्छ। आया र भ्युज चाहिँ जो राम्रो देखेको रहेछ है।
पहिले आफूतिर फर्काएर गर होला, पहिले अगाडि क्यामेरा कहिले अगाडि फर्काऊ, कहिले आफूतिर फर्काऊ के।
के अहिले फर्काएको होला, यो के गर्ने ल, मजा आइरहेको छ। जाँदैछ माथि डाँडा, मार्बल टावरको डाँडा जाँदैछ हामी। यो राम्रै छ भन्ने आशा लागिरहेको छ। फर्स्ट टाइमको हो हाम्रो भ्लग भन्नाले पनि अब यो चाहिँ भिजिट चाहिँ हाम्रो फर्स्ट टाइमको। हेरौँ कस्तो हुन्छ। रोडबाट माथि खतरा जस्तो छ नि। मनाङ मुस्ताङ गएको अनुभव देखे जस्तो भइरहेको छ यता। देख्न सक्नुहुन्छ यहाँबाट गोदावरीको भ्यू टावर आउँछ है। बाफ्रे बाफ, खतरा देखेको छ केटातिर।
कुन बाटो हो
तल गएर सिधै हो, माथि होइन, अनि माथि होइन, बाइक राख्ने माथि त्यो हो नि, त्यहाँ गएर अनि त्यो अहिले किने हो त्यहाँ माथि गएर बाइक राख्ने हो र।
अनि माथि के? हुन्छ, त्यसलाई भन्छ मार्बल डाँडो।
Oh my God.
देखाउ न,
Okay, stop.
हालिदिउँ तल।
Stop, stop, stop. That's you know what the place. यता चाहिँ जे होस् मार्बल डाँडा चाहिँ जे होस् लायकको रहेछ।
त्यो मार्बल डाँडो भने
यस ब्रो, डाँडा ल यही नै हो हाम्रो।
हामी चाहिँ आज यो गोदावरीको माथि मार्बल डाँडामा आइरहेका छौँ होइन। यहाँबाट यस्तो भ्यू देखिन्छ कि तल साइडतिर, अनि यहाँबाट माथिल्लो साइड पनि खतरा छ।
हामी त्यहाँ गएर पनि त्यो भिडियो बनाउनेछौँ होइन। अनि जाउँ माथितिर, त्यहाँबाट जाउँ नि माथितिर। अब के डाँडा अरे खुमी यो
मार्बल डाँडा
गोदावरीको माथिको मार्बल डाँडामा हामी सबैभन्दा हाइएस्ट डाँडामा छौँ। बाइकहरू आइरहेको छ, अझै धेरै बाइकहरू आइरहेको छ यहाँ होइन। यहाँ चाहिँ बब्बाल हुनेवाला छ आज, केटाहरूले यहाँ बब्बाल गर्छन् के। अनि त्यहाँ खाने जतिले बेडहरू होइन सब लिएर आएको छन् केटाहरूले। अनि यहाँ चाहिँ सब केटाहरूले बाइकहरू लिएर आएको छ। अनि हाम्रो बाइक चाहिँ उता छ है।
एउटा हेर्नु न यताबाट, एउटा तल हेर्नु।
खास चाहिँ यो जङ्गलमा त के पनि रहेनछ, केही नभएर यहाँनिर एउटा लास्टै टोकिरहेको छ कि कमिलाले यार, के हो यो यार, बाबा यस्तो टोकिरहेछ, मामा यस्तो पसिना खल्ती बगिरहेको छ कि उकालो चढ्नु पर्दो रहेछ, यहाँ माथि हाइटमा रहेछ है। को को आउनु भएको छ यो माथि गोदावरीको माथि मार्बल डाँडामा? हामी चाहिँ फाइनली आज दुई भाइ आयौँ। हामी त सबैभन्दा माथिको डाँडा भएर तल झरिरहेको छौँ। अब चाहिँ हामी तल फेरि जान्छौँ। यहाँको एकदम दृश्य चाहिँ राम्रो छ, एकदम सो ब्युटिफुल प्लेस। हामी चाहिँ त्यो डाँडोदेखि अलि माथि आइरहेको छौँ। यस्तो जङ्गल रहेछ होइन। भाइले चाहिँ डर मानिरहेको छ कि दाइले किन यस्तो जङ्गलमा ल्याइरहेछ, बाघ भालु हुनसक्छ दाइ नजाम भनिरहेछ। अनि मैले चाहिँ के हो नजाम भनेर डाँडामा ल्याइरहेको छु। ल यता त खालि डेटिङ मात्रै हुँदो रहेछ।
I think खुल्ला रहेछ यतातिर है।
सो गाइस के नै रहेछ यतातिर त खालि जङ्गल मात्रै रहेछ, डेटिङको लागि मात्र आउँछ है केटाहरू।
यहाँ पनि बाटो रहेछ त, बाटो
ल तिमी सुमाउ न, ल ल ल न, यस्तो सुमाउ खस्छ फेरि है, वेट छ त्यसको। अलि अगाडि बढाउ, अगाडि बढाउ,
होला नै यसै।
नहल्लाउ नहल्लाउ न। यो पहाडको बाटो भएर भाइ झरिरहेछ है, यति खतरा छ कि यो बाटो चाहिँ। बा बा बा, हाम्रो गाउँघरको भन्दा नि अझै खतरा। अनि यहाँ चाहिँ यो मार्बल डाँडामा चाहिँ यस्तो ध्वजाहरू लगाइरहेको छ होइन। यहाँ डेटिङ गर्नको लागि पनि आउँछन् मान्छेहरू, हामी चाहिँ त्यस्तो डेटिङमा होइन। बनाऊ कि राम्रोसँग
भइसक्यो। अब चाहिँ हामी तल घर लागेको ल।
देखाउ मजाले,
यस I know मा खलक्को एकछिन त
बोलेर बना मजाले, यस्तो यस्तो रहेछ।
यस्तो छ हेर्नुहोस् कि अफरोड बाटो खतरा छ कि।
अलिक ठुलो आवाजले बोल।
अब दाजु अब राइडर मान्छे हो नि त, लाइसेन्स प्राप्त भएका मान्छे दाजु, अनि यति त चलिहाल्छ नि होइन।
त्यही त
त्यो भएर चाहिँ अहिले भइहाल्छ।
मनमा डर लाग्नु लाग्यो होला त ढाल्छ कि भनेर होइन।
त्यस्तो अफरोड डर त माने होइन, त्यही पनि कहिले कसो अकल झुकलमा डर त भइहाल्छ नि होइन। जङ्स पारामा छ कि बाटो त अफरोड बाटो फत्ल्याक्क फत्ल्याक्क। यहाँबाट तलको न्युजको भिडियो हुन्छ।
के लागेको छ यहाँ फेरि?
बाटो पनि यस्तो छ कि बल्ल तल्ल बल्ल तल्ल लागिरहेको छ मान्नु। यस्तो बाटोमा पनि आम्मा गाली चाहिँ मान्नै पर्छ कि मैले।
ए
टक्क लाएर झलात्त पारामा ओइलेपछि मजै छुट्टै छ फेरि। मस्त लगाएर हेर्न सक्नुहुन्छ। क्या अच्छे लग रहे हैं इधर, बहुत अच्छे लग रहे हैं। आप लोग देख सकते हैं कितने लोग आ रहे हैं इधर इस मार्बल प्लेस के मजे लेने के लिए। जो भी होगा देखा जाएगा, पहले हम मजे करेंगे, बाद में उसका रियलाइज करेंगे, ठीक है। देख सकते हैं क्या सब लोग आ रहे हैं इधर मजे लेने के। मतलब मेरे ऐसा वैसा मतलब नहीं है का, जो मार्बल प्लेस में पहुंचकर उधर से व्यूज, काठमाडौँ गोदावरी का व्यूज देखने का कुछ ही मजा, बहुत मजा लगता है। ठंडी ठंडी हवाएं, त्यो हवाएं से बात करने वाली पंछियाँ बहुत अच्छा लगता है मुझे तो।
कहाँ हिन्दीमा भन्छौ तिमी?
कभी कभी हिंदी भी बोलना पड़ता है ना। अब तो आपके ब्लॉग अब वर्ल्ड लोगों के लिए ना, पूरे विश्व के सभी लोगों को देखते हैं ना, इसलिए।
यो भाइले चाहिँ होइन अब ड्रेस एउटै लगाऊँ दाइ भनिरहेको छ। अब ड्रेस चेन्ज गर्दैछौँ हामी चाहिँ यहाँ होइन। आउन, ड्रेस चेन्ज गरिसकेपछि गर्ने हो कि आउन, हामी यहाँ ड्रेस चेन्ज गर्छौँ।
कसो लागेको छैन यति यहीँ बस्ने, अहिले आउँछु कि म।
आउन भन्न खोज्या के कपडा मात्रै
यो मेरो हेर्नु त कतिको हो लेभल, कतिको छ यहाँ हेर्नु त।
3XL हो क्या?
3XL हो, 4XL भयो जस्तो मैले।
मेरो कति हो?
4XL।
4XL हो।
अनि हामीले ड्रेस चेन्ज गऱ्यौँ। ड्रेस चेन्ज जाँदाखेरि अगाडि ठुलो सर्प आएर बाटो काट्यो। अनि त्यस पछाडि हामीलाई डर लाग्यो, यस्तो खुट्टा माथि उठायो हामीले चाहिँ मनै डरले यस्तो कामिरहेको थियो कि है, के कुरा गर्नु त्यसको त। अनि हामी त्यसपछि मेन रोडतिर लाग्छौँ। मेन रोड भएर हामी चाहिँ अब गोदावरीको बाटो भएर जाँदैछौँ। अनि गोदावरीबाट हामी सिधै सातो बाटो भएर अनि कोटेश्वर भएर जाँदैछौँ होइन हामी चाहिँ। अनि यहाँ माथि डाँडामा आउने कपालहरू पनि धेरै हुनुहुन्छ होइन, धेरैजना आउनुहुन्छ यहाँ चाहिँ। राम्रो छ यहाँको वातावरण अनि यहाँको ठाउँ हेर्न लायक पनि छ। त्यहाँबाट काठमाडौँको राम्रो राम्रो ठाउँ पुरै भ्यू देखिन्छ होइन। को को आउनु भएको छ सबैजना आएर यहाँ त्यो दृश्य अवलोकन गर्न सक्नुहुन्छ तपाईँहरू पनि। हामीले त आएर गरिसक्यौँ होइन, पहिलोपटक आएको। अनि हामी अब यहाँबाट राइट साइड लिन्छौँ होइन। राइट साइड लिएर हामी चाहिँ बिरयानी हुने ठाउँ जान्छौँ। सो फाइनल्ली गाइज हामी चाहिँ यो बिरयानी पाउने ठाउँ आइसक्यौँ होइन। धेरै दिन अघिदेखि भाइले चाहिँ मटका बिरयानी खानुपर्छ दाइ भनिरहेको थियो। त्यो भएर चाहिँ हामी अनलाइन सर्च गरेर आइरहेका छौँ होइन यो झम्सिखेलमा। तपाईँहरू पनि आउनुहोला, को कोले यहाँ आएर खानुभएको छ यो झम्सिखेलको मटका बिरयानी। हामी चाहिँ यहाँ पहिलोपटक आएको। दाइले बिरयानी पनि ल्याइदिइसक्नुभयो होइन। यहाँ तपाईँहरूले काँक्राहरू अनि त्यस पछाडि मुलाको अनि त्यस पछाडि गाजरहरूको सलाद पनि देख्न सक्नुहुन्छ। अब थाल पनि रेडी भइसकेको छ। हामी अब केही छिनपछि त्यो थालमा राखेर अनि बिरयानीको टेस्ट गर्नेछौँ। यो मटका बिरयानी चाहिँ हामीले पहिलोपटक खाएको है, कस्तो टेस्ट हुन्छ त्यसको चाहिँ ठ्याक्कै थाहा भएन। अनि अब खाइसकेपछि यसको टेस्ट थाहा हुन्छ। दाइले चाहिँ दामी दामी बन्छ, यहाँको चाहिँ चिल्लो पदार्थ कम हालिएको हुन्छ भन्नुभएको थियो। अनि यहाँ चाहिँ अनलाइन अर्डर बढी हुँदो रहेछ होइन। यहाँ आउने मान्छेहरू अलिक कम आउनु हुँदो रहेछ। अनि प्राय अनलाइन अर्डर चाहिँ यसमा बढी बिक्री हुँदो रहेछ, अनलाइन अर्डर ज्यादा हुँदो रहेछ, धेरै हुँदो रहेछ।
अनि उहाँले भन्नुभएको धेरै टाढाबाट आउनुभएछ, दुःख गर्नुभएछ, खुसी लाग्यो, बस्नुहोस् न अझै गफ गरौँ भन्नुभएको थियो। हामीलाई चाहिँ ढिलो भइसकेको थियो होइन। यो चाहिँ बेलुका भनौँ या राति 7 बजेको भिडियो हो। खासै क्यामेराले राम्रो खिचिरहेको छैन। अब चाहिँ हामी यो बिरयानी थालमा खनेर टेस्ट गर्छौँ। सो गाइज, आजको मेरो यो भिडियो यहीँसम्म एन्डिङ गर्छु होइन। सबैजनाले मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब गरी माया अनि साथ सपोर्ट गरिदिनु होला। हजुरहरूको साथ सपोर्टले गर्दा नै म अगाडि बढ्न सक्छु। फेरि अर्को भिडियोमा भेटौँला। त्यसको लागि त्यतिन्जेलसम्मको लागि तपाईँहरूबाट म बिदा।